नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री परिषद पुनर्गठन गर्न सकस परेको छ। सरकारमा जाने दलहरूबीच मन्त्रालयको भागबण्डा मिलाउन प्रधानमन्त्री प्रचण्डलाई चुनौती बढेको हो। नेकपा एमाले सत्ताबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डलाई साथ दिँदै आएका विभिन्न दलले सरकारमा सामेल हुने इच्छा देखाएको माओवादी केन्द्रका एक मन्त्रीले बताएका छन्। सबैलाई समेटेर मन्त्रालयको भागबण्डा मिलाउन कम चुनौती भने प्रधानमन्त्रीलाई छैन। प्रधानमन्त्री प्रचण्डले चैत 5 वा 8 गते विश्वासको मत लिने तयारी भइरहेको बुझिएको छ। तर दलहरूबीच मन्त्रालय भागबण्डाबारे अझै पनि प्रष्ट भएको छैन। प्रचण्ड नेतृत्वको सरकारमा एमाले 8 मन्त्रालय पाएको थियो। त्यसैले अब कंग्रेसले पनि उत्तिकै संख्यामा मन्त्रालय पाउनुपर्ने दावी गरेको छ। कंग्रेसले गृहसहित परराष्ट्र र अर्थमध्ये एक शक्तिशाली मन्त्रालयमा चर्को दावी गरेको छ। उता माओवादी केन्द्रले गृह मन्त्रालय दिनुपर्ने भन्दै नेताहरूले दबाव बढाएका छन्। यसअघि गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले लिएकाले अब सो मन्त्रालय कंग्रेसलाई दिन नसकिने माओवादी केन्द्रका नेताहरू बताउँछन्। यसमा कंग्रेस लचिलो भए गृह मन्त्रालय माओवादीले लिन सक्ने आकलन छ। यदि माओवादीले गृह मन्त्रालय पाएमा शक्तिबहादुर बस्नेतले यो मन्त्रालय सम्हाल्न सक्ने सम्भावना औल्याइएको छ। यस्तै जनता समाजवादी पार्टी, जसपा, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति र प्रभु शाह नेतृत्वको आम जनता पार्टी पनि सरकारमा जाने तयारीमा छन्। सरकारको पक्षमा उभिएको राष्ट्रिय जनमोर्चा भने सत्ता बाहिरै बस्ने भएको छ। रासोपा तत्काल सरकारमा नजाने मनस्थितिमा छ। चितवन 2 मा हुने उपचुनावमा रासोपा सभापति रवि लामिछाने फेरि उम्मेद्वार बन्ने र उनी निर्वाचित भएर आएपछि सरकारमा जान सक्ने आकलन गरिएको छ। मेयर बालेन शाह नेतृत्वको काठमाडौँ महानगरपालिकाले उपत्यकाका अव्यवस्थित तार व्यवस्थापन गर्ने भएको छ। सार्वजनिक स्थलमा सवारी साधन पार्किङ निषेध, अव्यवस्थित होर्डिङ बोर्डको व्यवस्थापनपछि महानगर अव्यवस्थित तार व्यवस्थापनतर्फ जुटेको हो। सुरुवातमा महानगरले मुख्य सड़क र सम्पदा क्षेत्रमा रहेका अव्यवस्थित तार हटाउने जनाइएको छ। महानगरका अनुसार पहिलो चरणमा पर्यटकीय क्षेत्र ठमेलको अव्यवस्थित तार काटेर व्यवस्थापन गर्न थालिएको छ। त्यसपछि कलंकी नारायणचौर क्षेत्रमा रहेका अव्यवस्थित तार काटिनेछ। तारका गुजुल्टाका कारण शहर कुरूप देख्नुका साथै आगलागी लगायत दुर्घटनाको जोखिम पनि उच्च बनेको महानगरको निष्कर्ष छ। तार व्यवस्थापनका लागि इन्टरनेट सेवा प्रदायक कम्पनी, नेपाल टेलिकम, विद्युत प्राधिकरण लगायतसँग महानगरले छलफल पनि गरिरहेको छ। महानगरले बुधबारदेखि तीन कुने क्षेत्रमा तार काट्ने जनाएको छ। उपराष्ट्रपति निर्वाचनका लागि मंगलबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले मतदान हुने दिनभन्दा 48 घण्टा अगावै अर्थात् मंगलबार राति 12 बजेदेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म मौन अवधि लागू रहने जनाएको छ। निर्वाचनका लागि आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी फागुन 17 गतेदेखि चैत 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता 2079 जारी गरेको छ। उक्त आचार संहिता बमोजिम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निषेधको अवधि लागू हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उल्लेख गर्नुभयो। निर्वाचन कसुर तथा सजाय ऐन 73 को दफा 24 को 5 मा निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम उक्त अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न निषेध गरिएको छ। निर्वाचनमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भई अष्टलक्ष्मी शाक्य, ममता झा र रामसहाय प्रसाद यादव उम्मेद्वार रहनु भएको छ। महिलालाई नै उपराष्ट्रपति बनाउनु पर्ने मागसहित सर्वोच्चमा पेश भएको रिट दरपीठ भएको छ। राष्ट्रपतिमा पुरुष निर्वाचित भएपछि उपराष्ट्रपति पदमा महिला नै हुनुपर्ने मागसहित अधिवक्ता राधिका खतिवड़ाले सोमबार अदालतमा पेश गर्नुभएको रिट मंगलबार दरपीठ भएको हो। सो रिटको अध्ययनपछि रजिस्ट्रारको आदेशबाट दरपीठ भएको जानकारी दिएको छ। यसअघि आइतबार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अधिकृतको कार्यालयले 10 दलीय गठबन्धनको तर्फबाट उपराष्ट्रपतिका उम्मेद्वार रामसहाय प्रसाद यादवको उपराष्ट्रपति पदको उम्मेद्वारी कायम गरेको थियो। निर्वाचन अधिकृत महेश शर्मा पौडेलले राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग र समुदायका दुवै हुनुपर्ने अनिवार्य वा बाध्यात्मक व्यवस्था नरहेकाले उहाँको उम्मेदवारी पनि कायम रहने बताउनु भएको थियो। निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनपछि रिक्त तनहुँ 1 मा प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि उपराष्ट्रपतिको निर्वाचन पर्खने भएको छ। आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र नम्बर चितवन 2 र राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचन क्षेत्र तनहुँ 1 सँगै उपराष्ट्रपतिको निर्वाचन परिणामपछि रिक्त भए उक्त क्षेत्रको पनि एकै दिन निर्वाचन गर्ने तयारी गरेको हो। त्यसका लागि आयोगले आन्तरिक गृह कार्य गरिरहेको छ। उपराष्ट्रपतिको निर्वाचनका लागि उम्मेद्वार रहेकोमा एकजना प्रतिनिधि सभा सदस्य रहेका छन्। दुई उम्मेद्वार आनुपातिकतर्फ रहेका छन्। उपराष्ट्रपतिका चार उम्मेद्वार मध्ये जसपाकी प्रमिला कुमारी यादवले उम्मेदवारी फिर्ता लिनुभएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आर्थिक वर्ष 2079-80 भित्र जुनसुकै क्षेत्रमा उपनिर्वाचन हुने भए पनि माघ 29 गतेसम्म कायम मतदाताले मात्रै निर्वाचन गर्न पाउने निर्णय भएको बताउनुभयो। माओवादी धारका पार्टीले तय गरेको नागरिक अगुवा र बुद्धिजीवीसँगको छलफल स्थगित भएको छ। मंगलबारका लागि तय भएको छलफल कार्यक्रम स्थल व्यवस्थापन हुन नसक्दा स्थगित भएको माओवादी केन्द्रको केन्द्रीय कार्यालय प्रमुख श्रीराम ढकालले बताउनुभयो। विस्तृत शान्ति सम्झौताका बारेमा माओवादी घटकहरूले मंगलबार बुद्धिजीवी र नागरिक अगुवासँग छलफल गर्ने तय थियो। गत फागुन 26 गते बसेको माओवादी धारका पार्टीहरूको बैठकले विस्तृत शान्ति सम्झौताबारे संयुक्त पत्रकार सम्मेलन र नागरिक अगुवा तथा बुद्धिजीवीसँग छलफल अन्तर्क्रिया गर्ने निर्णय गरेको थियो। त्यसैअनुसार फागुन 28 गते संयुक्त पत्रकार सम्मेलन गरिसकेका छन्। भ्रिकुटी मण्डप फनपाकको जग्गा भाडामा लिँदा भ्रष्टाचार गरेको अभियोगमा 9 वर्ष 6 महिना कैद सजाय सुनाइएका पूर्व मन्त्री बद्री न्यौपानेले आफ्नो राजनीति सिद्ध्याउन प्रयास भइरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी न्यौपानेले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पूर्वाग्रहका साथ मुद्दा लगाएको र त्यस्तै फैसला भएको बताउनुभयो। समाज कल्याण परिषदले कार्य समितिबाट निर्णय गरेर जग्गा भाडामा लगाउने गरेको भए पनि आफूले फुल बोर्डको बैठक राखेको र मन्त्री परिषदमा समेत प्रस्ताव लगेको बताउनुभयो। मन्त्री परिषदले परिषद आफैमा स्वशासित संस्था भएकाले यसअघि जे गरेको छ त्यही अनुसार गर्नु भनेर आएपछि आफूले बोर्ड बैठक राखेर निर्णय गरेको उहाँले बताउनुभयो। भाडामा लगाउने निर्णय गर्ने प्रक्रियामा सहभागी 5 जना उपसचिवलाई सफाई दिएको तर आफूलाई 9 वर्ष 6 महिना कैद, 2 करोड 43 लाख बढी जरिवाना र त्यति नै बिगो भराउने निर्णय गर्नु पूर्वाग्रही भएको बताउनुभयो। विशेष अदालतको फैसला पूर्वाग्रही भए पनि आफू पुनरावेदनमा जान सक्ने अवस्था भने नरहेको उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मृत्युदण्ड दिने कानून अस्वीकार्य हुने बताउनु भएको छ। मानवाधिकार रक्षक तथा सामाजिक अभियन्ताको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै आज अध्यक्ष ओलीले नेपालीहरू कहिले पनि मृत्युदण्डको पक्षमा जान नहुने पक्षमा आफू दृढ रहेको बताउनुभयो। मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठाउँ हुने पनि उहाँको भनाइ थियो। बुद्ध जन्मेको देशका बासिन्दाहरू कुनै पनि आवेश वा उत्तेजनामा पनि मृत्युदण्डको पक्षमा जान नहुने भन्दै उहाँले मृत्युदण्ड पश्चात सच्याउने ठाउँ नरहने बताउनुभयो। अध्यक्ष ओलीले नेपालमा मानवाधिकार आयोगलाई धम्की दिने राजनीति भइरहेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। ठगी, सार्वजनिक लिखत कृत्य र संगठित अपराध सम्बन्धी कसुरमा पृथ्वी बहादुर शाहसहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले शाहसहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। पक्राउ परेका 7 प्रतिवादी मध्ये भक्तपुरकी 24 वर्षीय विनेता तामाङलाई चाहिँ 50,000 रूपियाँ धरौटीमा छाड्ने आदेश भएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। अदालतको आदेशपछि सोमबार पृथ्वीसहित उनका भाइ विजय विक्रम शाह, सहयोगी अनुप खड्का, चक्रबहादुर खत्री, रुकमाङ्गत काफ्ले र रंगबहादुर साउद पूर्वपक्षका लागि कारागार चलान भएका छन्। प्रकरणमा संलग्न 13 जना अझै फरार छन्। फरार रहनेमा अछामका देवेन्द्र ढुङ्गाना, रामेछापका सागर आले मगर, कैलालीका लक्ष्मण रेग्मी, रामेछापका विनोद सुन्दार, काठमाडौँका सानो ठकुरी, अबिन परियार, राजकुमार ठकुरी, सन्तोष पाण्डे, अञ्जना रजक भण्डारी, किशोर सिंह, तरुण शाह, शिवकुमार पाण्डे र देवेन्द्र बहादुर शाह रहेका छन्। अमेरिकामा अनलाइन मार्फत ठगी गरेको रकम नेपाल ल्याएको आरोपमा शाहलाई सीआईबीले पक्राउ गरेको थियो। उनी विरुद्ध ब्युरोमा 24वटा उजुरी परेको थियो। र अर्थतन्त्र संकटपूर्ण अवस्थामा रहेको अवस्थामा बैंकहरूले चर्को ब्याज लिएको भन्दै व्यवसायीले नेपाल राष्ट्रबैंक घेराउ गरेका छन्। केही समयदेखि चरणबद्ध सडक आन्दोलन गर्दै आएका देशभरका उद्योगी व्यवसायीले अब बालवाटार स्थित नेपाल राष्ट्रबैंक अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले कर्जामा ठूलो परिमाणमा प्रिमियम चार्ज लगाएको र कर्जा भुक्तानीको समय समेत नदिएको भन्दै बैंक विरुद्ध सडक संघर्षमा उत्रिनु परेको बताएका छन्। देशभरका उद्योगी व्यवसायीले राष्ट्रबैंक अगाडि पुगेर व्यवसायीहरूको पीड़ा महसुस गराउन ध्यानाकर्षण गराएका छन्। विरोध कार्यक्रममा सहभागी उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले व्यवसायीहरू अर्थतन्त्रमा आएका समस्याको कारण उद्योगको उत्पादन कमी, रोजगारी कटौती र बजारको मागमा कमी आएको अवस्थामा समेत बैंकले चर्को ब्याजदर लिएको बताउनुभयो। नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले बारम्बार व्यवसायीहरू बैंक विरुद्ध सडक आन्दोलन गर्दा समेत नेपाल सरकार र सम्बन्धित निकायहरू समस्या समाधान गर्न गम्भीर नभएको बताउनुभयो। आन्दोलनमा व्यवसायीले बैंक हामीलाई प्यारो छ, ब्याज वृद्धिले हामीलाई गाह्रो भयो, बैंकिङ आतंक बन्द गर, ब्याजदरमा स्थिरता कायम गर, चालु पुँजीकर्ता सम्बन्धी मार्गनिर्देशन स्थगन गर, ब्याजदर हामीलाई चर्को भो, गरी खान गाह्रो भयो, उच्च सेवा शुल्क बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। यस्तै लघुवित्त र मिटर ब्याजी विरुद्ध पनि काठमाडौँमा प्रदर्शन भएको छ। मंगलबार पीड़ितहरू काठमाडौँको माइती घरमा भेला भएर प्रदर्शन गरेका हुन्। प्रदर्शनका लागि पीड़ितहरू काठमाडौँ उपत्यका बाहिरबाट समेत पुगेका थिए। प्रदर्शनमा 50 जिल्लाका पीड़ित सहभागी भएको उनीहरूको दावी छ। उनीहरूले लघुवित्त र मिटर ब्याजीबाट पीड़ित भएकाले ऋण मिनाहा गर्नुपर्ने तथा किसानहरूले बिना धितो ऋण पाउनुपर्ने माग सारेका छन्। उनीहरूले नवसामन्तीको रूपमा स्थापित लघुवित्त संस्थाहरू खारेज गर्नुपर्ने, समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने लगायतका प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।